पश्चिम तराईमा पनि देखिन थाल्यो कमजोर मनसुनी प्रणालीको प्रभाव, किसानहरूमा थप चिन्ता बढ्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, नेपालमा अहिलेको मुख्य दुश्मन राजतन्त्र होइन। कुलिङ अफ पिरियडमा प्रधानमन्त्री ओलीलाई नै छानबिनको दायरामा ल्याउनु पर्ने प्रचण्डको माग। सुपुर्दगी कोशी र नागरिकताको चर्चा गर्दै झलनाथ खनालले देखाए राष्ट्रियताकै सङ्कट। निर्मला हत्या प्रकरण भएको 7 वर्ष पुग्यो, भावुक हुँदै निर्मलाकी आमा भन्छन्, जति भोगे त्यो मलाई मात्रै थाहा छ। सिराहामा लागु औषध कारोबारी समात्न प्रहरीले चलायो गोली, एक भारतीय नागरिक पक्राउ। रवि लामिछाने थुन्नुको नतिजा चाँडै भोग्छन् भन्दै कंग्रेस एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद वाग्लेको चेतावनी। खानेपानी र सिँचाइको समस्या भएका स्थानको पहिचान गरी छिटो बोरिङ गर्ने वातावरण मिलाउन गृहमन्त्रीको निर्देशन। झापामा लागु औषध कारोबार समात्न प्रहरीले गोली चलायो। विद्या भण्डारीले जबजको उत्तराधिकारी मै हो भनेर आएपछि ओलीले मदनका 4वटा श्रीमती थिए भनिदिए भन्छन् माओवादी अध्यक्ष दाहाल। 19% खेतीयोग्य जमिनमा मात्रै सिँचाइको प्रावधान, बाँकीमा भने वर्षाकै भर। जलवायु परिवर्तनले नेपालीको स्वास्थ्यमा पारेको प्रभावलाई अन्तर्राष्ट्रिय मुद्दा बनाउने घोषणा। प्रचण्ड राजनीतिको ब्रान्ड हो, सबै उहाँको टाउकोमा खन्याएर हामी उम्कन मिल्दैन भन्छन् माओवादी नेता वर्षमान पुन। रहेनन् गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङ, अन्त्येष्टि छोरा विदेशबाट आएपछि गरिने। एमाले प्रचार विभाग प्रमुख भन्छन्, राजनीतिमा विद्या भण्डारीको पुनरागमन अस्वीकार्य। साउनभित्रै ड्राइभिङ लाइसेन्स छापेर वितरण सुरु गर्ने मन्त्री महर्जनको भनाई। मधेसमा खानेपानीको सहज पहुँचका लागि महत्त्वपूर्ण काम हुँदै गरेको खानेपानी मन्त्री यादवको दावी। कानुन नबन्दा विद्युतीय फोहोर व्यवस्थापनमा समस्या देखियो। विद्या भण्डारी पक्षमा खुलेका युवा संघ लुम्बिनीका अध्यक्ष खरेल निलम्बित, समानान्तर कमिटी बनाउने खरेलको चेतावनी। भेरी नदीमा टिप्परसहित खसेका 3 जना मध्ये थप एकजनाको शव सुर्खेतमा भेटियो। डीडीसीले मंसिरदेखि किसानलाई दुधको भुक्तानी गर्न सकेन। नेपालका 5 खेलाडीले एसियन पारा तेक्वान्दो च्याम्पियनसिप खेल्ने। एभरेस्ट महिला भलिबल लिगले महिलाहरूका लागि रोजगारी सिर्जना गर्दै। एनपिएलको अक्सन 24 गते, 458 खेलाडी दर्ता। तेस्रो दिन पनि रोकिएन थाइल्यान्ड कम्बोडिया सङ्घर्ष, मलेसियाद्वारा युद्धविरामको प्रस्ताव। चुनावको मुखमा नीतिश कुमारले बढाए पत्रकारको पेन्सन। एम्बुलेन्समै महिलामाथि बलात्कार, चालक र प्राविधिक पक्राउ। फिलिपिन्समा बाढी र पहिरो, मृत्यु हुनेको संख्या 30 पुग्यो। गाजामा विश्वकै सबैभन्दा खराब मानवीय अवस्था छ भन्छन् अस्ट्रेलियाली प्रधानमन्त्री। अमेरिकामा तलब वृद्धिको लाभ उच्च आय वर्गमा सीमित भएको एक अध्ययनको प्रतिवेदन। एलन मस्कको इन्टरनेट सेवा स्टारलिङ्कमा समस्या देखियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सुतेको बेला किन बन्द हुन्छ नाक, के छ यसको उपचार लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 11 गते आइतबार, इस्वीसम्म जुलाई 27 2025। आज साउन कृष्ण पक्ष तृतीया तिथि, आज बराह जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। पश्चिम तराईमा पनि देखिन थाल्यो कमजोर मनसुन प्रणाली सम्बन्धी प्रसङ्गबाट। पूर्वी तराईमा मनसुनी वायुको प्रभाव कमजोर भएर निरन्तर वर्षा हुन नसकेको अवस्थामा पश्चिम तराईका जिल्ला कैलाली र कञ्चनपुरमा पनि पर्याप्त पानी नपर्दा किसानहरू चिन्तित हुन थालेका छन्। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिए पनि पश्चिम तराईमा साउन दोस्रो सातासम्म फाटफुट बाहेक निरन्तर भारी वर्षा हुन सकिरहेको छैन। यो वर्ष मनसुन भित्रिएपछि पहिले ठूलो वर्षा 30 जुनमा भएको थियो। जल तथा मौसम विज्ञान कार्यालय कैलाली अत्तरियाका प्रमुख इन्जिनियर सञ्जय कुमार शाहले भन्नुहुन्छ, 30 जुनमा 212 मिलिलिटर वर्षा कैलालीको धनगढीमा भएको हो। त्यसपछि वर्षायाम जस्तो 2-3 दिन निरन्तर पानी परेको छैन। 30 जुनको पहिलो ठूलो बर्खाको बखत कैलाली सदरमुकाम धनगढी बजार क्षेत्र पुरै जलमग्न भई डुबान भएको थियो। इन्जिनियर शाहका अनुसार 30 जुन यता सुदूर तराई क्षेत्रमा निरन्तर वर्षा भएको छैन। कैलाली र कञ्चनपुरको अधिकांश रोपाइँ असार अन्तिम सातासम्म सकिएको थियो। साउनमा रोपाइँ सकिएका खेतमा जताततै मनसुनी झरीले पानी देखिनु पर्ने आकाशे पानीको भरमा खेत सुक्खा हुन थालेका छन्। यो वर्ष मनसुन विगतभन्दा 15 दिन अगावै भित्रिने मौसम तथा जलवायु विज्ञान विभागले पूर्वानुमान गरेको थियो। जेठ 15मा पूर्वी नेपालमा भित्रिएको मनसुन कोशी प्रदेशमा सीमित हुन पुग्यो। कमजोर मनसुनी प्रणाली प्रवेश गरेका कारण मनसुन देशको अन्य भागमा फैलन नपाउँदै अन्यन्त्र डाइभर्ट भएको थियो। दोस्रो पटक जेठ 29मा पुनः मनसुन भित्रियो, जुन कोशी, गण्डकी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही भूभागमा मात्रै सीमित रह्यो। शाह भन्नुहुन्छ, असार 6 गते मात्रै सुदूरपश्चिम सहित देशभर मनसुन फैलिएको थियो। नेपालमा सरदर 13 जुनभित्र मनसुन भित्रिने गरेको छ। साउन लागिसक्दा पनि मधेसमा खडेरी छ, खेतमा धाजा फाटेका छन्। पानीको हाहाकार भइरहेका बेला वीरगञ्ज महानगरपालिका 17 औला स्थित ईदगाहमा शनिबार स्थानीय मुस्लिम समुदायले पानीको माग गर्दै इस्तिस्का नवाज प्रार्थना गरेका छन्। शनिबार बिहान पानीका लागि विशेष धार्मिक प्रार्थना गरिएको नवाजमा सहभागी स्थानीय आशिक अन्सारीले जानकारी दिएका छन्। साउन लागिसक्दा पनि मनसुनी वर्षा नभएर जनजीवन कष्टकर तथा खेतीपाती समेत प्रभावित भएपछि मुस्लिम समुदायले अल्लाहसँग पानीका लागि विशेष नवाज आदा गर्दै प्रार्थना गरेको बताइएको छ। सामूहिक प्रार्थनामा स्थानीय करिब 400को संख्यामा मुस्लिम पुरुषहरू सहभागी भएका थिए। त्यस्तै प्रार्थना शनिबार पर्साको पोखरिया नगरपालिकामा पनि आयोजना गरिएको थियो। यो विशेष प्रार्थना आकाशे पानीका लागि नै गर्ने गरिएको छ। लामो समयको अन्तरालपछि यसरी मुस्लिम समुदायले जिल्लामा विशेष खालको सामूहिक प्रार्थना आयोजना गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले नेपालको मुख्य दुश्मन राजतन्त्र नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपालमा सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन नभएको स्पष्ट पार्नु भएको हो। उहाँले यदाकदा उठ्न खोजे पनि ती तन्त्रहरू अब मुख्य चुनौती नबनेको उहाँको भनाइरहेको छ। अध्यक्ष दाहाल भन्नुहुन्छ, नेपालमा अहिले दलाल पुँजीपतिको समूह, बिचौलिया र केही मुठीभर व्यक्तिहरूले नेपाल राज्यलाई विध्वंसतर्फ डोर्याइरहेका छन्। नेपालको अर्थतन्त्र र विकास प्रक्रिया केही थोरै शक्ति केन्द्रमा मात्रै सीमित भएको छ। समृद्धिको यात्रामा नोकरशाही पुँजीवाद नै मुख्य बाधक बनेका छन्। उहाँले हालको अवस्था दयनीय रहेको टिप्पणी गर्दै संघीय निजामती विधेयकमाथि भएको चलखेल र छेडखानीले सम्पूर्ण सांसदहरू अपमानित हुने अवस्था सिर्जना भएको बताउनु भएको छ। अदालत, ब्युरोक्रेसी, भ्रष्टाचार सर्वत्र विकृति देखिन्छ। अहिले नेपालमा सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन होइन, त्यो उठ्न खोजे पनि उठ्नेवाला छैन, अध्यक्ष दाहालको भनाइरहेको छ। अध्यक्ष दाहालले भ्रष्टाचार, दलाल पुँजीवाद र नोकरशाही विरुद्ध सबै एक हुने संकल्प गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। साथै उहाँले निजामती ऐनमा कुलिङ अफ पिरियड बारे भएको छेडखानी पहिले नै प्रधानमन्त्रीकै मिलेमतोमा भएको हुन सक्ने आशंका भए पनि त्यसबेला पर्याप्त आधार नरहेको, तर अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदको गतिविधिबाट प्रधानमन्त्रीको संलग्नताको आधार पुष्टि भएको उहाँले जिकिर गर्नु भएको छ। उहाँले यो प्रकरणको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री ओलीले लिनुपर्ने बताउनु भएको छ। साथै उहाँले नेकपा एमालेको नेतृत्वकै कारण कुलिङ अफ पिरियडमा छेडखानी भएको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले भन्नुभयो, तपाईँहरूले देख्नु भएको छ, अहिलेको जालझेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। अहिलेको सरकार भनेकै त्यस्तै हो। संघीय निजामती ऐनमा कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत पारित भएको थियो। सरकारको नेतृत्व गर्ने पार्टीले नै राष्ट्रिय सभामा संशोधन गरेर अब त्यो हुँदैन भन्न थाल्यो। अन्तिममा एमाले म्याउ गर्यो, त्यसको नियत नै षड्यन्त्रपूर्ण रहेछ। साथै उहाँले संसदीय छानबिन समितिलाई पनि प्रधानमन्त्रीलाई दायरामा पार्न माग गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, शङ्काको सोही पहिल्यै प्रधानमन्त्रीतिर सोझिएको थियो, तर त्यसबेला ठोस आधार थिएन। अहिले एमाले सांसदहरूको संशोधन र गतिविधिबाट यो षड्यन्त्र नेकपा एमाले र यसको नेतृत्वकै नियतका कारण पुष्टि भएको छ। छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पर्नुपर्छ भन्ने हाम्रो माग हो। हाम्रा माननीय सदस्यहरूले सदनमा यो कुरा पनि उठाउनु भएको छ। अध्यक्ष दाहालले हालको सरकार जालझेल, ठगी, बेइमानी र भ्रष्टहरूको प्रयाग भएको आरोप पनि लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशमा कम्युनिस्ट आन्दोलन विभाजित भएकै कारण देशको समग्र अवस्था सङ्कटपूर्ण बन्दै गएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा पुष्पलालको स्मृति दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकारबाट विभिन्न 3वटा सन्धि सहमति हुन लागेको बताउनु भएको छ। खनालका अनुसार ती विषयमा सतर्क नहुने हो भने नेपालको राष्ट्रियतामाथि नै झनै खतरा बढ्दै जाने बताउनुभयो। भारतसँग हुन लागेको सुपुर्दगी सन्धि, कोशी उच्च बाँध र नागरिकता विधेयकको विषयमा सतर्क नहुने हो भने राष्ट्रियतामाथि नै सङ्कट आउन सक्ने सम्भावना रहेको उहाँले बताउनु भएको छ। कम्युनिस्ट आन्दोलन विभाजित र विखण्डित भएको हुनाले हाम्रो देशको समग्र स्थिति सङ्कटपूर्ण छ। राजनीतिक सङ्कट बढिरहेको छ, सामाजिक सांस्कृतिक सङ्कट पनि बढिरहेको छ, उहाँले भन्नुभयो। खनालले यी विषय प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुनाउन चाहनु भएको थियो। प्रचण्ड सोही कार्यक्रममा सरिक हुनुभएको थियो, तर समयको व्यस्तता देखाउँदै खनाल बोल्नुभन्दा अगाडि नै प्रचण्ड बोलेर कार्यक्रमबाट बाहिरिनुभयो। प्रचण्ड हिँडेपछि बोल्नुभएका खनालले पुष्पकमल दाहालजी यहाँ हुनुहुन्थ्यो, तर उहाँ हिँड्नुभयो। उहाँलाई सुनाउनु पर्ने एक दुईवटा कुरा थिए, अब पत्रकार मार्फत मैले सुनाउनु पर्ने भयो। प्रतिपक्षी दलको नेताको हैसियतमा यी विषयमा सतर्क रहन उहाँले प्रचण्डलाई सुझाव दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालका अनुसार सुपुर्दगी सन्धि गर्दा दुई छिमेकी मुलुकसँग सन्तुलन मिलाउन नसकेको खण्डमा राष्ट्रियतामाथि नै हमला हुने खतरा रहेको बताउनु भएको छ। त्यस्तै कोशी उच्च बाँधको विषय कसरी आउँदैछ भनेर पनि जनता र राजनीतिक दलहरूले बुझ्नुपर्ने उहाँको भनाइरहेको छ। यसअघि भएका कोशी, गण्डक र टनकपुर सम्झौता कुनै पनि नेपालको हितका लागि नभएको जिकिर गर्दै यो सम्झौता पनि कसरी हुँदैछ भन्ने विषयमा सतर्क हुनुपर्ने खनालको भनाइरहेको छ। त्यस्तै सरकारले ल्याउन लागेको नागरिकता विधेयकमा समावेश एउटा बुँदा झनै संवेदनशील रहेको उहाँको तर्क रहेको छ। खनालका अनुसार तिब्बतबाट नेपाल भित्रिएका करिब 40,000 व्यक्तिलाई नागरिकता दिलाउने गरी सरकारले विधेयक ल्याउँदैछ। उत्तरतर्फबाट नेपालमा प्रवेश गरेर लामो समयदेखि बसोबास गरिरहेका करिब 40,000 मानिसहरूलाई नागरिकता दिने उद्देश्य छ भन्ने सुनिरहेको छु। नेपालमा देशभक्तहरूले यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो, खनालले भन्नुभएको छ। यी विषयमा ध्यान दिन नसक्ने हो भने देशमा बढिरहेको राजनैतिक, सामाजिक र सांस्कृतिक सङ्कट अझै राष्ट्रियताको विषय पनि सङ्कटमा पर्ने खनालले दावी गर्नुभएको छ। तर यी विषयमा सरकारले केही काम गर्न नसक्ने उहाँको आरोप रहेको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए पनि कमिलाले जति पनि काम गर्न नसकेको खनालको आरोप रहेको छ। देशमा दुईवटा हात्ती जस्तै पार्टीको सरकार छ, तर त्यसले राष्ट्रिय हितमा कमिलो पनि मार्न सकेन। यो सरकारले यस्ता काम गर्न खोजेको छ, यसमा आम जनताले सतर्कता लिनुपर्ने र खबरदारी गर्नुपर्ने आवश्यकता छ, उहाँले भन्नुभयो। 42 वर्षीय दुर्गादेवी पन्तको जीवनमा 7 वर्षदेखि अँध्यारो रातले डेरा जमाएको छ, जसको जीवनमा यतिका वर्षसम्म न्यायको बिहानी आउन सकेको छैन। दुर्गादेवीकी छोरी निर्मला पन्तको 7 वर्ष अघि 13 वर्षकै कलिलो उमेरमा बलात्कारपछि हत्या भएको थियो। 2075 साल साउन 10 गते भीमदत्त नगरपालिका वडा नम्बर 2 उल्टा खामकी निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा घर नजिकैको उखुबारीमा शव भेटिएको थियो। 7 वर्षको अवधिमा देशमा पटक पटक सरकारहरू बने, तर आश्वासन बाहेक कुनै पनि सरकारले निर्मलाको हत्यारा पत्ता लगाउन सकेन। अब त दुर्गादेवीको मनमा रहेको न्यायको झिनो आशा पनि निम्न लागेको छ। अब कस्तो महसुस हुनु र आशा नभएको आशा मरे जस्तो भएको छ। अब त अपराधी पत्ता लाग्दैन जस्तो लाग्छ मलाई। दुर्गादेवीले थकित आवाजमा आफ्नो मनभित्रको पीडा रातो पार्टीलाई सुनाइन्। दुर्गादेवीले बोलेको एक वाक्यले 7 वर्षसम्म राज्यले दिएको आश्वासन, अनुसन्धानका नाममा भएका असफलता र यही अवधिमा एक विवश आमाले भोगेको पीडाको सार बताउँछ। कुनै बेला न्यायका लागि सडकमा उत्रिएकी उनी अब थाकेर बोल्न नसक्ने अवस्थामा छिन्। 2 वर्ष यता न्यायका लागि हरेक निकायमा पुगेर उनले बिन्ती गर्न छाडेकी छन्। उनी दुखिरहने घाउलाई भुल्न खोज्छिन्, तर छोरीलाई न्याय मिले हुन्थ्यो भन्ने बेग्र चाहना भने उनको अझै मरेको छैन। साथसाथै अब उनलाई कान्छी छोरीको सपना पूरा गर्न सारथी बन्नुपर्ने चुनौती पनि छँदैछ। दुर्गादेवीलाई निर्मलाको यादले हरेक पल सताउँछ। याद त सताउने नै भयो नि, छोरी हो, वर्ष दिन आउँदा झन बढी याद आउँछ, उनले भावुक हुँदै भनेकी छन्। जीवित भएको भए यति बेला निर्मला 20 वर्षकी भइसक्ने थिइन्। उनको जीवनमा हरेक पाटो निर्मलाको नामसँग जोडिएको छ। निर्मलाको घटनापछि नै सहानुभूतिमा पाएको कार्यालय सहयोगीको जागिरले उनको दिन बित्ने गरेको छ। उक्त जागिर उनका लागि जीवन चलाउने आधार मात्र होइन, छोरी गुमाउनुको निरन्तर पीडाको एक सम्झना पनि हो। उनी भन्छन्, त्यसै बिर्सन खोजेर पनि कहाँ सकिन्छ र। उनको दैनिकी अहिले त्यही सानो जागिर र छोरीहरूको हेरचाह गर्दैमा बित्छ। निर्मलाकी एक दिदीको विवाह भइसकेको छ भने कान्छी बहिनी स्नातक तहमा पढ्दैछन्। दुर्गादेवी त्यही कान्छी छोरीसँग बस्छिन्। कार्यालय सहयोगीको कामबाट आउने सीमित तलबले घर चलाउन र छोरी पढाउन धौधौ पर्छ। जति छ त्यसैमा चलाएर पुर्याएर बसेका छौँ, उनले भनेकी छन्। यो सङ्घर्ष निर्मला गुमाउनुको पीडाभन्दा कम छैन, तर एउटी आमाको रूपमा यो जिम्मेवारी पनि हिम्मतका साथ निभाइरहेको उनी बताउँछिन्। 7 वर्षको अवधिमा अनुसन्धानका नाममा जे जति भयो त्यसमाथि दुर्गादेवीको रत्तीभर विश्वास छैन। उनलाई लाग्छ सुरुमै प्रमाणहरू नष्ट गरियो, जसले गर्दा अनुसन्धान कहिल्यै सही बाटोमा गएन। त्यो बेला हामी पीडामा थियौँ, प्रमाण मेटाएरै यस्तो भयो भन्ने लागेको थियो, राम्रोसँग नहेरिदिएरै यस्तो भएको हो, उनले भनेकी छन्। उनको आशंका यो प्रकरणलाई नजिकबाट निहाल्ने धेरैको साझा बुझाइ हो। सरकार र राजनैतिक दलका नेताहरूले दिने अभिव्यक्ति उनलाई अब नाटक जस्तै लाग्छ। गृहमन्त्रीहरू फेरिए पछि हत्याराको नजिक पुग्यौँ भन्ने आश्वासन सुन्दा उनी वाक्क भइसकेकी छिन्। तर उनको मनमा एउटा कुरामा अझै पनि न्यायको झिनो त्यान्द्रो भने बाँकी छ। उनी चाहन्छन् ढिलै भए पनि अपराधीले सजाय भोगोस् र निर्मलाको आत्माले शान्ति पाओस्। अब यस्तो घटनाहरू अरू कसैमाथि नहोस् र म जस्तै राज्यप्रति न्यायका लागि अरू आमाले विश्वास गुमाउन नपरोस्, उनले भनेकी छन्।
सिराहामा प्रहरीले गोली प्रहार गरी एक भारतीयलाई लागु औषध खैरो हेरोइनसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मधुबनी ग्राम पञ्चायत वीरपुर 9 बस 38 वर्षीय श्याम सुन्दर पासवान रहेका छन्। उनको साथबाट प्रहरीले अन्दाजी 50 ग्राम खैरो हेरोइन बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानका अनुसार शनिबार दिउँसो 3:45 बजे भारतबाट नेपालतर्फ BR 32 M 7338 नम्बरको भारतीय मोटरसाइकल सहित छिरेका श्याम सुन्दरलाई प्रहरीले नवराजपुर गाउँपालिका 4 कुसण्डीमा रोक्न खोजेको थियो, तर नरोकी भाग्न थालेपछि प्रहरीले गोली चलाउन बाध्य भएको र नियन्त्रणमा लिएको डीएसपी पासवानले जानकारी दिनुभएको छ। पक्राउ परेका भारतीय नागरिकमाथि आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचारको फाइल लुकाउनका लागि कंग्रेस एमाले मिलेर सरकार बनाएको पुष्टि भएको दावी गर्नुभएको छ। रासपा रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै संविधान संशोधनको विषय देखाएर भ्रष्टाचारको फाइल लुकाउन दुई ठूला दल केन्द्रित भएको उहाँले बताउनु भएको हो। वाग्लेले भन्नुभयो, ठूला क्रान्तिपछि देशलाई स्थिर बनाई व्यवस्था परिवर्तन गर्न होस्, त्यस्तो बेलामा मात्रै हुने खालको प्रयोग अहिले दुई चार जना भ्रष्टहरूको फाइल जोगाउन मात्रै यस्तो दुर्लभ प्रयोग भइरहेको छ उहाँले भन्नुभएको छ। उहाँले भ्रष्टाचारको फाइल लुकाउनका लागि संविधान संशोधनको सफेद झुट बोलेको पनि आरोप लगाउनुभयो। उहाँले थप्नुभयो, एक वर्षसम्म सफेद झुट बोले, अहिलेसम्ममा त उनीहरू नाङ्गिसकेका छन्। कहाँ संविधान संशोधन गर्ने न कुनै विचार छ, न कुनै कार्यदल नै बनाएका छन्, न कुनै आम जनतामा छलफल नै चलाएका छन्। यो धारामा संविधान संशोधन गर्छौं भनेर, सुशासन कायम गर्छौं भनेर बनेको सरकारको हरेक दिन काण्डै काण्ड आउने गरेको उहाँले बताउनु भएको छ। उहाँले थप्नुभयो, यो सरकारले अरू केही काम गरेको छैन, सबैभन्दा ठुलो काम मानेको नै रवि लामिछानेलाई थुन्ने त्यही हो। त्यसको नतिजा र परिणाम पनि यिनीहरूले भोग्दैछन्। 28 लाख नेपालीले हस्ताक्षर गरिसक्नु भएको छ, यसको परिणाम 84मा देख्छन् उहाँले भन्नुभयो। गृहमन्त्री रमेश लेखकले खानेपानी र सिँचाइको समस्या भएको स्थानहरूको पहिचान गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। शनिबार सिंहदरबारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयात्मक बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। तराईका विभिन्न जिल्लाहरूमा खानेपानी र सिँचाइको समस्या विकराल बनिरहेको छ। यसै सम्बन्धमा गृहमन्त्री लेखकले तराईका जिल्लाका प्रमुख जिल्ला अधिकारी र स्थानीय प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। छलफलपछि उहाँले खानेपानी र सिँचाइको समस्या भएको स्थानहरूको पहिचान गर्न र पहिचान भइसकेका स्थानहरू सरकारलाई उपलब्ध गराउन निर्देशन दिनुभएको छ। उक्त स्थानहरूको पहिचान गरी वैकल्पिक स्रोतहरूको पहिचान, वैज्ञानिक वितरणको व्यवस्था मिलाउन पनि उहाँले निर्देशन दिनुभएको छ। कुन कुन ठाउँमा डिप बोरिङ गर्ने भन्ने स्थानहरू पनि पहिचान गर्न र आवश्यकतालाई प्राथमिकीकरण गरी छिट्टो प्रक्रियाबाट डिप बोरिङ ट्युबवेल जडान गर्नुपर्ने कुरामा ध्यान दिन उहाँले निर्देशन दिनुभएको छ। प्रहरीले झापामा लागु औषध कारोबारीलाई समात्न गोली चलाएको छ। जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध नियन्त्रण ब्युरो काठमाडौँको टोलीले गोली चलाएर एकजना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको हो। ब्युरोका प्रमुख एसएसपी कृष्ण प्रसाद कोइरालाका अनुसार लागु औषध कारोबारी नेपालतर्फ प्रवेश गर्दै गरेको सूचनाका आधारमा खटिएको प्रहरी टोलीले भद्रपुर नगरपालिका 5 को भित्री सडकमा शङ्कास्पद अवस्थामा हिँडिरहेका 36 वर्षीय मोहम्मद इस्लामलाई फेला पारेको थियो। त्यसक्रममा प्रहरीले आक्रमण गरेर भाग्न खोज्ने क्रममा उनलाई नियन्त्रणमा लिन 2 राउन्ड गोली प्रहार गरेको कोइरालाले बताउनु भएको छ। घटनामा इस्लामको घुँडामुनि गोली लागेको कोइरालाको भनाइरहेको छ। उनको नजिकै रहेको प्रादेशिक अस्पताल भद्रपुरमा उपचार भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार इस्लामको साथबाट खैरो हेरोइन अन्दाजी 120 ग्राम फेला परेको पनि जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमाले दुवै पार्टीमा वैचारिक नेतृत्वको खडेरी रहेको बताउनु भएको छ। शहीद शिक्षक स्मृति केन्द्रमा बहुउद्देश्यीय भवनको उद्घाटन गर्दै एमालेभित्र वैचारिक सङ्कट रहेको भन्दै जबजको उत्तराधिकारीबारे अन्यल रहेको बताउनुभयो। अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी सम्बन्धी बोलेका कथित अभिव्यक्तिहरूलाई समेत उहाँले आलोचना गर्दै वैचारिक दिशाहीनता देखिएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, एमाले र कंग्रेस निकै ठूलो सङ्कटमा छन्। एमालेमा वैचारिक राजनीतिक नेतृत्वको सङ्कट देखिएको छ। अहिलेसम्म मदन भण्डारी र जबजको आधारमा अगाडि बढाएको छ। अहिले जबजको उत्तराधिकारी को हो भन्ने कुरामा विवाद सुरु भएको छ। यो ठूलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीको 4वटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने बारे सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनु भएको छ र यो सङ्कट गहिरिने देखिएको छ। त्यसैले ठूलो सङ्कट छ। उहाँले कङ्ग्रेसमा पनि विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको हाराहारीमा पुग्ने वैचारिक राजनीतिक र साङ्गठनिक नेतृत्वको खडेरी परेको बताउनु भएको छ। साथै उहाँले भन्नुभयो, वैचारिक राजनीतिक सङ्कट नभएको पार्टी माओवादी मात्रै हो। उहाँले अहिले पनि जनतासँग जोडिने प्रयासमा सक्रिय रहेको बताउँदै भन्नुभयो, हामीले आठौं महाधिवेशनको नीति र विचार अनुसार जनतासँग प्रत्यक्ष सम्पर्कको अभियानमा छौँ। यही वैचारिक स्पष्टता हाम्रो बल हो। अहिले माओवादी केन्द्र मात्रै यस्तो पार्टी हो जहाँ वैचारिक राजनीतिक नेतृत्वको सङ्कट छैन।
नेपालको अर्थतन्त्रमा सबैभन्दा ठूलो एकल हिस्सा ओगट्ने कृषि क्षेत्र सिँचाइ अभावले सङ्कटमा परिरहेको छ। कृषि क्षेत्रले कुल ग्राहस्थ उत्पादनको 1/4 हिस्सा ओगट्छ, तर कुल कृषियोग्य जमिनको 19% मात्रै वर्षैभर सिँचाइ सुविधा पुगेको सरकारी तथ्याङ्कमा छ। बाँकी जमिनमा खेती गर्ने जनताले बाली उत्पादनका लागि आकाशे पानीको भरोसा गर्नुपर्ने अवस्था छ। अर्थात् वर्षा भए मात्रै खेती हुन्छ, नभए खेती हुने अवस्था छैन। सरकारले चालु आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनबाट 6% आर्थिक वृद्धि प्राप्तिको लक्ष्य राखेको छ। आर्थिक वर्ष 2081-82 को राष्ट्रिय लेखा तथ्याङ्क प्रतिवेदन हेर्ने हो भने कुल ग्राहस्थ उत्पादन जीडीपीमा सबैभन्दा ठूलो योगदान कृषि, वन तथा मत्स्य क्षेत्रले ओगटेको छ। कृषिभित्र समेत मुख्य हिस्सा भनेको धान हो, तर अहिले मध्य प्रदेश र पश्चिम तराईका क्षेत्रमा धान रोपाइँ गर्ने समयमै खडेरी परेको छ, जसले गर्दा आधाभन्दा बढी क्षेत्रमा रोपाइँ गर्न सकिएको छैन। कृषकहरूले वर्षा कुरेर बसिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न पूर्व निर्धारित कार्यक्रमको सिलसिलामा शुक्रबार मधेसका जिल्लामा झर्नुभयो, तर उहाँले सामाजिक सञ्जाल मार्फत मधेसप्रति सहानुभूति देखाउन भने भ्याउनुभयो। महोत्तरी पुगेर प्रधानमन्त्रीले तराईमा तत्कालै 500 डिप बोरिङ जडानको समेत घोषणा गर्नुभयो, तर सरकारकै असक्षमताका कारण वर्षौंसम्म जीर्ण बनेका सिँचाइ आयोजनाहरूलाई गति दिने बारे भने उहाँले केही बोल्न सक्नु भएन। मौसमविद उज्जवल उपाध्यायका अनुसार डिप बोरिङ खडेरीको समाधान होइन, बरु यसले भूमिगत पानीको स्तर घटाउँछ र जल सङ्कट अझै गहिरो बनाउँछ, जसले गर्दा खडेरीको सम्भावना थप बढाउँछ। उहाँले दिगो समाधानका रूपमा प्रभावकारी पानी पुनर्भरणका विकल्पहरू खोज्न सुझाव दिनुभएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार गत आर्थिक वर्ष 2081-82 मा कृषि क्षेत्रको वृद्धि दर मात्र 3.28% थियो। गत वर्ष समयमै धान खेती भएको थियो भने वर्षा समेत पर्याप्त रूपमा भएको थियो। 11 असोजको बाढीले पहाडी भेग र तराईका भेगका फाँटहरूमा क्षति गर्नुबाहेक धान खेतीमा ठूलो असर गरेको थिएन। यस वर्ष साउनको मध्य हुन लाग्दा समेत आधा मात्र धान खेती सम्भव हुनुले समग्र अर्थतन्त्रमा गम्भीर असर पर्ने देखिन्छ। विज्ञहरूका अनुसार अहिले मधेस र तराई भेगमा देखिएको खडेरीले एकसाथ तीन पक्षमा प्रत्यक्ष सङ्कट निम्त्याउन सक्छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा अर्थविद डाक्टर राम कुमार फुयालका अनुसार कृषकले आफ्नो फसल उत्पादन गर्न नपाउँदा उनीहरूको आम्दानीको स्रोत गुम्छ। त्यसैले गरिबी बढाउँछ र कृषकले रोजीरोटीका लागि ऋण काट्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस्ता कृषकको संख्या ठूलो हुँदा आगामी दिनमा अझ सङ्कट निम्तिने खतरा हुन्छ। दोस्रो, कृषि उत्पादनको असर अर्थतन्त्रमा पर्न सक्छ। कृषि क्षेत्रमध्ये धानको हिस्सा 80% हाराहारी रहेको भन्दै उहाँले अहिले लिएको 6%को आर्थिक वृद्धि प्राप्त गर्न कृषकले कम्तीमा 4% वृद्धिको जिम्मा दिनुपर्ने बताउनुहुन्छ। त्यसो हुन नसके सरकारले लिएको लक्ष्य फेल हुनेछ। तेस्रो, यसले आयात बढाउँछ, वैदेशिक मुद्रा विदेशिन्छ। अहिले पनि नेपालमा आवश्यकता भन्दा बढी धान आयात भइरहेको तथ्याङ्कले देखाइरहेका बेला भोलि त्यो अवस्था अझ भयावह हुने हो कि भन्ने आशंका बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोआओ फोरम अन्तर्गतको एसिया स्वास्थ्य फोरम 2025 मा सम्बोधन गर्नुभएको छ। फोरमको पूर्ण सत्रमा नवप्रवर्तनद्वारा सञ्चालित स्वास्थ्य उद्योगको नयाँ भविष्य विषयमा सम्बोधन गर्दै मन्त्री पौडेलले नेपालले डिजिटल स्वास्थ्यमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत सक्रिय रूपमा काम गरिरहेको बताउनु भएको छ। त्यसका माध्यमबाट नागरिकको स्वास्थ्य पहुँच वृद्धिसँगै गुणस्तरमा सुधार ल्याउने काम भइरहेको भन्दै उहाँले एसियाली देशहरूसँग सहकार्यका लागि तयार रहेको बताउनुभयो। आधुनिक प्रविधिले लागत घटाउन, निदान, स्वास्थ्य प्रणाली व्यवस्थापन र जोखिम नक्साङ्कनमा शुद्धता सुधार गर्न सक्ने उल्लेख गर्दै मन्त्री पौडेलले स्वास्थ्यको पहुँच बाहिर रहेका नागरिकलाई ध्यानमा राखेर काम गरिरहेको बताउनु भएको छ। मन्त्री पौडेलले फोरम अन्तर्गत जलवायु परिवर्तनले स्वास्थ्यमा पारेको प्रभाव सम्बन्धी सत्रमा समेत सम्बोधन गर्दै जलवायु परिवर्तनको असरका कारण प्रभावित नागरिकहरूको विषयलाई उजागर गर्न जलवायु परिवर्तन र स्वास्थ्यबारे सम्मेलन गर्न लागि घोषणा गर्नुभएको छ। जलवायु उत्पन्न स्वास्थ्य सङ्कटको सामना गर्न तयारीका लागि नेपालको प्रयासबारे जानकारी गराउँदै यसलाई साझा मुद्दा बनाउन नेपालले पहल गरिरहने दृढता पनि व्यक्त गर्नुभएको छ। चीन भ्रमणका क्रममा मन्त्री पौडेलले त्यहाँको राष्ट्रिय रोग नियन्त्रण तथा रोकथाम प्रशासन एनडिसिपिएका निर्देशक सेन होङबिनसँग भेट गर्दै स्वास्थ्य सहकारीका लागि आग्रह गर्नुभएको थियो। नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओली समेत सहभागी द्विपक्षीय भेटमा हेटौँडाको भेक्टरजन्य रोग अनुसन्धान केन्द्रमा चिनिया सहयोग, सरकारी अस्पतालहरूमा न्युरो उपचार केन्द्र लगायतका विषयमा छलफल भएको चीन स्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको ब्रान्ड भएको बताउनु भएको छ। पार्टी सम्बन्ध अखिल क्रान्तिकारीले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रममा पुनले प्रचण्डले आफूलाई रूपान्तरण गर्न भने जरुरी रहेको बताउनुभयो। प्रचण्डकै नेतृत्वमा जनयुद्ध, शान्ति प्रक्रिया र संविधान निर्माण भएको र समाजवादको आधार बसाउन अझै केही समय उहाँको नेतृत्व आवश्यक रहेको पुनको भनाइरहेको छ। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा एकताबद्ध र गोलबद्ध छौँ। कमरेड प्रचण्ड परिवर्तनको राजनीतिक ब्रान्ड हो। हामीले उहाँलाई ब्रान्डको रूपमा स्थापित गरेका छौँ। उहाँको ब्रान्ड भ्यालु राम्रो छ। यद्यपि अध्यक्ष प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न भने गर्नुपर्ने उहाँले बताउनु भएको छ। पुनले पटक पटक मन्त्री सांसद भएका र दशक अघिदेखि पार्टीको महत्त्वपूर्ण भूमिकामा रहेका नेताहरूले बिग्रिएको जति दोष प्रचण्डको थाप्लामा हालेर उम्किन नपाउने उहाँले स्पष्ट पार्नु भएको छ। कमरेड प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न गर्नुपर्छ, उहाँले त्यसो गर्नैपर्छ। साथै हामी दोस्रो तेस्रो तहका नेताहरू छौँ। अध्यक्षको टाउकोमा सबै हालेर हामी उम्कन पाउँदैनौँ, पुनले भन्नुभयो। हामी पनि कोही अर्थमन्त्री, कोही गृहमन्त्री, कोही ऊर्जा मन्त्री, कोही विभिन्न खालका मन्त्री भएका छौँ। मन्त्री हुँदा या सांसदमा हुँदा पार्टीको उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव विभिन्न जिम्मेवारीमा छौँ। पार्टीलाई राम्रो बनाउने हाम्रो पनि दायित्व हुन्छ। हामीले सरकार र संसदमा हुँदा के के राम्रा काम गर्यौं, गर्न हुने गर्यौं या नहुने गर्यौं, हामी आफूतिर पनि फर्कन तयार हुनुपर्छ। समीक्षा गरेर आन्दोलनलाई अगाडि बढाउन हामी पनि तयार छौँ। कमजोरी भएका ठाउँमा आत्मआलोचना गरेर आफूलाई सच्याउनु पर्ने भन्दै पुनले सापेक्षित रूपमा नेपालका अन्य दलको तुलनामा माओवादी केन्द्रका अध्यक्ष र नेताहरू अरूभन्दा असल र मुलुकको हितप्रति इमान्दार रहेको बताउनु भएको छ। दोस्रो तहका नेताहरूले पछिल्लो र पहिलो पुस्ताबीच समन्वय र सन्तुलन मिलाएर पार्टीलाई गतिशील बनाउने भूमिका खेल्नुपर्ने उहाँको भनाइरहेको छ। अनुभवी र परिपक्व पहिलो पुस्ता र जोस जाँगर भएको तेस्रो पुस्तालाई मिलाउँदा पार्टी संगठन गतिशील हुन्छ। यही दोस्रो पुस्ताका नेताहरूले अहिले त्यही भूमिका खेल्नुपर्छ। एकाङ्की रूपमा पुरानो ज्ञानले मात्र आजको दुनियाँ चल्दैन। नयाँ र पुराना पुस्ताले मात्र पनि चल्दैन। सबैतिर भत्काउँछु, सबै खत्तम, यो खत्तम, ऊ खत्तम, म मात्र सही भनेर जता पनि बोल्ने र जे पनि गर्नु हुँदैन। फरक प्रसङ्गमा पुनले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र भ्रष्ट प्रवृत्तिले जनताको बलमा सत्ताच्युत भएका प्रतिगामी शक्तिहरूले टाउको उठाउने जमर्को गरेको आरोप लगाउनु भएको छ। उहाँले ओलीले अहिलेको प्रणालीमाथि विगतदेखि नै आक्रमण गर्दै आएको भन्दै फेरि संसद विघटन गर्न सक्ने दावी समेत गर्नुभएको छ। उहाँले ओली जस्तै प्रवृत्तिका पुराना पार्टी र नेताको अयोग्यता, भ्रष्टाचार र स्वेच्छाचारी कार्यशैली देखाएर व्यवस्था नै खराब बन्ने स्थापित गर्न खोजिएकाले परिवर्तन पक्षधरहरू एकजुट हुनुपर्ने उहाँले उल्लेख गर्नुभएको छ। गण्डकी प्रदेशका पूर्व प्रदेश प्रमुख पृथ्वीमान गुरुङको निधन भएको छ। नेपाली कङ्ग्रेस कास्कीका नेता राजबहादुर गुरुङका अनुसार 76 वर्षीय गुरुङको चितवनको भरतपुर नगरपालिका 26 दिव्यनगरमा रहेको आफ्नै निवासमा शनिबार बिहान निधन भएको हो। उहाँ लामो समयदेखि क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। गुरुङ 2078 साउन 12 गते गण्डकी प्रदेशको प्रमुख बन्नुभएको थियो। नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका चितवनका सभापति समेत रहनुभएका गुरुङलाई प्रदेश प्रमुख बनाउने निर्णय गर्नुभएको थियो। गुरुङलाई 2080 फागुन 28 गते तत्कालीन सरकारले प्रदेश प्रमुख पदबाट हटाएको थियो। केन्द्रमा माओवादी केन्द्र र एमालेबीच सत्ता समीकरण बनेपछि उहाँको पद गएको थियो। उहाँलाई वर्तमान प्रदेश प्रमुख डिल्लीराज भट्टले विस्थापन गर्नुभएको थियो। पृथ्वीमान गुरुङ 2017 सालमा राजा महेन्द्रले कु गरेपछि नेपाली कङ्ग्रेसको आह्वानमा भएको चितवन विद्रोहको नेतृत्वकर्ता स्वर्गीय शहीद हरिप्रसाद गुरुङका आफन्त समेत हुनुहुन्छ। उहाँको जन्म कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा रहेको घलेलमा भएको थियो। कास्कीको पर्यटकीय गाउँ घान्द्रुकको मेश्रम बराह प्राथमिक विद्यालय पढ्नुभएका उहाँ नेपाल विद्यार्थी सङ्घको स्थापना कालदेखि केन्द्रीय सदस्य बन्नुभएको थियो। 2031 सालमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय क्याम्पस कीर्तिपुर आन्दोलनको संयोजक समेत रहनुभएको उहाँ पछि पोखराको पृथ्वीनारायण क्याम्पसमा प्राध्यापन गर्ने गरी पोखरा पुग्नु भएको थियो। तर पञ्चायतले उहाँलाई त्यहाँ बस्न दिएन। सक्रिय राजनीति गरेको भन्दै 2034 सालमा उहाँलाई बर्खास्त गर्यो। त्यसपछि 2036 सालको जनमत सङ्ग्रहमा कास्कीमा बहुदललाई जिताउन उहाँ सक्रिय बन्नुभएको थियो। 2052 सालदेखि चितवन कङ्ग्रेस सचिव हुँदै आन्दोलनमा होमिनुभएका उहाँलाई तत्कालीन राज्य सत्ताले सर्वस्व हरणसहित आजीवन कारावासको सजाय सुनाएको थियो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि कङ्ग्रेसले उहाँलाई 2058 सालको चुनावमा चितवनबाट उम्मेद्वार बनाएको थियो। उहाँका श्रीमती लक्ष्मी प्रभा गुरुङसहित दुई छोरा र नाति नातिना छन्। छोरा विदेश रहेकाले उहाँको पार्थिव शरीर अन्त्येष्टि भने छोरा आएपछि मात्रै गरिने भएको छ। उहाँको निधनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शोक प्रकट गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन एमालेका लागि अस्वीकार्य भएको बताउनु भएको छ। शनिबार नेपाल प्रेस सोसाइटीले भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा उहाँले भण्डारीको एमाले पार्टी सदस्यता र राजनीतिक पुनः सक्रियता एमालेका लागि गौण विषय भएको बताउनुभयो। एमालेको केन्द्रीय कमिटी बैठकले 70 वर्षीय उमेर सीमा, कार्यकारी पदमा दुई कार्यकालको सीमा र पूर्व राष्ट्रपतिको सक्रियता निषेध सम्बन्धमा विधिवत र घनीभूत छलफलका लागि निर्णय गरेको उहाँले बताउनु भएको छ। केन्द्रीय कमिटी बैठकबाट पार्टी अध्यक्ष केपी शर्मा ओलीले कसैलाई बोल्न नदिएको भन्ने आरोप निराधार रहेको बताउँदै प्रचार विभाग प्रमुख गौतमले बैठक सर्वसहमतिको वातावरणमा सम्पन्न भएको पनि दावी गर्नुभयो।
चितवन प्रहरीले राप्तीबाट झण्डै 7 क्विन्टल गाँजासहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। राप्ती नगरपालिका 1 स्थित लोथर पुल नजिकै करिब 671 किलो 600 ग्राम अवैध लागु औषध गाँजासहित शनिबार बिहान 4 बजे भारतीय नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको बिहार राज्यको पूर्वी चम्पारण तुर्कालिया घर भएका 37 वर्षीय शेख सबी लाख्तर भएको प्रहरीले जानकारी दिएको छ। चितवनबाट मकवानपुरतर्फ जाँदै गरेको UP 82 T 3921 नम्बरको ट्रकलाई जाँच गर्ने क्रममा ड्राइभर क्याबिनको माथिल्लो भागमा फल्स बटन बनाई लुकाएर राखेको अवस्थामा 43वटा गाँजाका पोका फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। प्रहरीका अनुसार पक्राउ परेका भारतीय नागरिकलाई थप अनुसन्धान भइरहेको पनि जनाएको छ। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनले साउन महिनाभित्रै ड्राइभिङ लाइसेन्स छापेर सवारी चालकलाई वितरण सुरु गरिने बताउनु भएको छ। हालै सुरु गरिएको ई ड्राइभिङ लाइसेन्स EDL प्रणालीको सकारात्मक प्रभाव पार्न थालेको उहाँको भनाइरहेको छ। गत वैशाख 19 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बागमती EDL प्रणाली तथा अनलाइन बिलबुक सेवा नागरिक एप मार्फत सार्वजनिक गरिएको थियो। साउन महिनाभित्रै हामीले लाइसेन्स प्रिन्ट गरेर वितरण सुरु गर्छौँ। यसबाट सेवाग्राहीलाई सिधै फाइदा पुग्नेछ, उहाँले भन्नुभयो। जनताले पटक पटक यातायात कार्यालयमा जानुपर्ने बाध्यता हटाउने र बिचौलिया संस्कृतिको अन्त्य गर्ने हाम्रो मुख्य उद्देश्य हो, उहाँले भन्नुभएको छ। उक्त सेवा सुरु भएको 3 महिनामा धेरै सेवाग्राहीले यसबाट लाभ लिएको मन्त्री महर्जनको भनाइरहेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 बेलासपुरमा एक युवतीको हत्या भएको छ। दैलेखको भैरवी गाउँपालिका 2 घर भई बेलासपुर बस्दै आएकी 19 वर्षीय निर्मला थापा शुक्रबार उनी बस्दै आएको डेरामा मृत भेटिएकी हुन्। निर्मलाको हत्या आरोपमा उनीसँगै बस्दै आएका बर्दियाको 12 बर्दिया नगरपालिका 3 का 33 वर्षीय प्रकाश सुनार पक्राउ परेका छन्। निर्मलाको शव सड्न लागेको अवस्थामा डेराबाट निकालिएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी DSP Deepak पातालीले जानकारी दिनुभएको छ। शनिबार शव पोस्टमार्टम पछि प्रहरीले परिवारको जिम्मा लगाइसकेको छ। DSP पातालीका अनुसार प्रकाश आफैले प्रहरीलाई फोन गरेर निर्मलाको हत्या गरेको र प्रहरीमा आत्मसमर्पणका लागि आउँदै गरेको जानकारी गराएका थिए। उनले नपत्या गएर हेर्नु भनेर ठेगाना पनि दिएका थिए। सोही आधारमा खटिएको टोलीले शुक्रबार निर्मलालाई मृत अवस्थामा उनकै डेराबाट भेटेको थियो। प्रकाशलाई पनि धम्बोजी चोकबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा प्रकाश र निर्मला 3 वर्षदेखि सँगै बस्दै आएको खुलेको DSP पातालीले जानकारी दिनुभएको छ। एउटै होटलमा काम गर्दा उनीहरूबीच प्रेम सम्बन्ध हुँदै लिभिङ टुगेदरमा पुगेका रहेछन्। पछिल्लो समय उनीहरू नेपालगञ्जमै छुट्टा छुट्टै रेस्टुरेन्टमा काम गर्थे। त्यसो भए पनि उनीहरू एक अर्काबीच शङ्का गर्ने र त्यसमै विवाद हुन थालेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रकाश यसअघि नै विवाहित थिए। बारबर्दियामा उनका श्रीमती र छोरा बस्छन्। प्रेम र लिभिङ टुगेदरमा रहन थालिसक्दा पनि निर्मलालाई भने यो विषय थाहा थिएन। विवाहित भन्ने थाहा पाएपछि त्यही विषयमा पहिले किन नभनेको भनेर विवाद हुने गरेको प्रहरीले जनाएको छ। प्रकाश निर्मलालाई कान्छी श्रीमती भन्थे। हत्यापछि प्रहरीलाई फोन गर्दा पनि कान्छी श्रीमतीलाई मारे भनेर जानकारी दिएका थिए। प्रकाश नेपालगञ्जमा निर्मलासँगै बस्छ भन्ने कुरा बागबर्दियामा रहेका उनका परिवारलाई पनि थाहा थियो। निर्मलाको हत्या बुधबार राति भएको अनुसन्धानबाट खुलेको छ। DSP पातालीका अनुसार बुधबार दुईजनाबीच भनाभन भएको थियो। विवाद भएको केही बेरपछि निर्मला निधाएकी थिइन्। उनी निधाएपछि आफू डोरी खोज्न लागेको र त्यही डोरीले निर्मलाको घाँटी कसेर हत्या गरेको प्रकाशले प्रारम्भिक बयानमा प्रहरीलाई बताएका छन्। निर्मलाको हत्यापछि उनी रातभरि त्यही कोठामा बसेका थिए र बिहान पख उनी बाहिरबाट तालचा लगाएर निस्किएका थिए। खानेपानी मन्त्री प्रदीप यादवले सरकारले तराई मधेसदेखि विकट पहाडी तथा हिमाली क्षेत्रसम्मका खानेपानी समस्या समाधानका लागि उल्लेखनीय प्रयासहरू गरिरहेको दावी गर्नुभएको छ। पाल्पाको तानसेनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। तराई मधेससहित देशका विकट भूभागमा समेत खानेपानीको सहज पहुँचका लागि सरकारले महत्त्वपूर्ण योजनाहरू अगाडि सारेको छ। मन्त्री यादवले भन्नुभयो, पानीको समस्या समाधानलाई सरकारले पहिलो प्राथमिकता मानेर योजना अगाडि बढाइरहेको छ। तानसेनमा खानेपानी व्यवस्थापनमा देखिएको स्थानीयवासीको सहभागिता, प्रतिबद्धता र पारदर्शिता अत्यन्तै अनुकरणीय रहेको उहाँले बताउनु भएको छ। विद्युत र इन्धन प्रयोग गरी सञ्चालन गरिने उपकरणबाट निस्कने फोहोर व्यवस्थापनमा कानुनी व्यवस्थाको खाँचो औँल्याइएको छ। विद्युतीय सामग्री उत्पादन कम्पनी र आयातकर्तालाई नै त्यस्ता सामग्री बिग्रिएपछि उत्पादन हुने फोहोर व्यवस्थापनमा जिम्मेवार बनाउने कानुनी प्रावधान आवश्यक रहेको डोको रिसाइकल्स प्रणालीका प्रमुख कार्यकारी निर्देशक पङ्कज पन्जियारको तर्क रहेको छ। उत्पादनकर्ताले बजारमा आफ्ना उत्पादन पठाएपछि निस्कने फोहोर व्यवस्थापनको जिम्मेवारी सिद्धान्तत सोही कम्पनीकै भएकाले बाध्यात्मक कानुनी व्यवस्थासहित उचित प्रबन्ध मिलाउन सरकारलाई डोको प्रणालीको सुझाव रहेको छ। विद्युतीय मात्र नभई प्लास्टिक जन्य फोहोर मानव स्वास्थ्य र वातावरणका हिसाबले हानिकारक मानिन्छन्। कुनै प्लास्टिक उद्योगले नेपालमा 5000 टन उत्पादन गरेमा त्यसको पुनः प्रशोधन वा नष्ट गर्ने सम्मको जिम्मेवारी सोही कम्पनीको दायित्व रहने कानुनी प्रावधान हुनुपर्ने वातावरण संरक्षण कर्मीको धारणा रहेको छ। उचित व्यवस्थापनको जिम्मा उत्पादक कम्पनीलाई दिँदा ठूलो दायित्व नपर्ने उहाँहरूको भनाइरहेको छ। विद्युतीय फोहोरबाट वातावरण संरक्षणमा प्रत्यक्ष असर पारिरहेको अवस्थामा कानुनी प्रावधानसहित व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था गर्न वातावरण संरक्षणमा सहयोग पुग्ने विश्वास पनि गरिएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेका राष्ट्रिय युवा संघ नेपाल लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल निलम्बनमा परेका छन्। संघले खरेललाई एक वर्षका लागि निलम्बन गरेको हो। साउन 9 गते बसेको पदाधिकारी बैठकले खरेललाई निलम्बन गर्ने निर्णय गरेको जनाएको छ। रूपन्देहीको देवदहका खरेललाई राष्ट्रिय युवा संघ नेपालको विधान 2047 दशौं राष्ट्रिय महाधिवेशन 2082 जेठ 9 11 पोखरा कास्कीद्वारा संशोधित धारा 41 तथा धारा 42 क र ख बमोजिम संगठनका सम्पूर्ण जिम्मेवारीहरूबाट पदमुक्त गर्दै एक वर्षका लागि संगठनबाट निलम्बन गर्ने निर्णय गरिएको महासचिव रमेश चौलागाईले जारी गरेको पत्रमा उल्लेख गरिएको छ। संघको पोखरामा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा स्पष्टीकरण सोधिएकोमा खरेलले गैर जिम्मेवार र अराजक जवाफ पठाएको, केन्द्रको निर्देशन अवज्ञा गर्दै प्रदेश कमिटिको सचिवालय बैठक राखेको र स्वेच्छाचारी तथा मनोमानी गतिविधि गरेको आरोप लगाइएको छ। खरेलसँग सोधिएको स्पष्टीकरणमा दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष मण्डलका सदस्यहरूमाथि अभिष्ट र अभद्र व्यवहार गरेको, प्रतिनिधिहरूलाई धम्काएको र सामाजिक सञ्जालमा पार्टी नेतृत्वलाई लाञ्छना लगाउने र मानहानि गर्ने लगायतका गतिविधि गरेर पार्टी तथा संगठनको हितमा नकारात्मक असर पारेकाले 3 दिनभित्र भौतिक रूपमा उपस्थित भई स्पष्टीकरण पेश गर्न निर्देशन दिएको थियो। खरेलले भौतिक रूपमा उपस्थित नभई इमेल मार्फत 3 पेज लामो स्पष्टीकरण दिँदै आफूमाथि लगाइएको सबै आरोप अस्वीकार गरेका थिए। चीनको Shanghai world artificial intelligence AI सम्मेलन 2025लाई यही साउन 10 गते सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एआईका उपलब्धिको पहुँचमा समानताको वकालत गर्नुभएको छ। मन्त्री गुरुङले भन्नुभयो, एआईका उपलब्धिहरूमा हामी सबैलाई लाभ दिनुपर्छ। हामी विकासशील राष्ट्रहरूका लागि कम्प्युटरिङको शक्ति, ओपन मोडलहरू र डेटा सेटहरू प्रदान गर्न अन्तर्राष्ट्रिय सहयोगको अपेक्षा गर्छौँ। विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलन 2025 र विश्वव्यापी एआई शासन सम्बन्धी उच्च स्तरीय बैठकलाई पृथ्वी सुब्बा गुरुङले पारदर्शिता, समावेशिता, जवाफदेहिता र एआईको गैर सैन्यकरणलाई प्रवर्धन गर्ने संयुक्त राष्ट्रसङ्घको नेतृत्वको चार्टरलाई समर्थन गर्ने बताउनु भएको थियो। सम्मेलनमा सम्बोधन गर्दै मन्त्री गुरुङले भन्नुभयो, एआईले हाम्रो अर्को पुस्तालाई सशक्त बनाउनुपर्छ। हामी विश्वव्यापी रूपमा एआई साक्षरता र नैतिक नवप्रवर्धन प्रवर्धन गर्न विश्व एआई शिक्षा कोषका लागि आह्वान गर्छौँ। सम्बोधनका क्रममा मन्त्री गुरुङले एआईमा नेपालको दृष्टिकोण समावेशी तथा मानव केन्द्रित विकासका लागि एआई रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाल डिजिटल छलाङको सीमामा उभिएको छ। अन्तिम स्वीकृतिको चरणमा रहेको हाम्रो राष्ट्रिय एआई नीतिले हाम्रा राष्ट्रिय प्राथमिकताहरूसँग तारतम्य मिलेको समावेशी र नैतिक एआई इकोसिस्टमको परिकल्पना गरेको छ। रुकुम पश्चिम स्थित भेरी नदीमा टिप्परसहित खसेको 3 जना मध्ये एकजनाको शव सुर्खेतमा फेला परेको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 8 स्यालपाखाका डोजर चालक 20 वर्षीय हरि विकको शव फेला परेको रुकुम पश्चिमका प्रहरी प्रमुख डीएसपी परमेश विष्टले जानकारी दिनुभएको छ। भेरीगंगा नगरपालिका 2 खोजी स्थित भेरी नदीमा शुक्रबार फेला परेको विकको शवको शनिबार बिहान 10 बजेतिर उनका बाबुले शनाखत गरेका हुन्। शुक्रबार नै सुर्खेतको भेरीगंगा नगरपालिका 2 खोजी स्थित भेरी नदीमा दाङका टिप्पर चालक मणिराम चौधरीको पनि शव फेला परेको थियो। टिप्परसहित भेरी नदीमा खसेर बेपत्ता 3 जना मध्ये विक र टिप्पर चालक चौधरीको शव घटनास्थलदेखि झण्डै 60 किलोमिटर टाढा फेला परेको हो। रुकुम पश्चिम सानीभेरी गाउँपालिका 3 का धनवीर बराइलीको अवस्था भने अझै अज्ञात छ। भेरी नदीमा पानीको बहाव बढेका कारण खोजी कार्यमा कठिनाई उत्पन्न भएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको उत्तरी क्षेत्रमा पर्ने टोखा नगरपालिका 2 झोरमा शनिबार झरना हेर्ने र नुहाएर मजा लिने मानिसहरूको घुइँचो लागेको छ। काठमाडौँमा तापक्रम बढेसँगै पानीमा भिज्न र रमाउनका लागि झोर पुग्ने मानिसहरू बढ्दै गएका छन्। शनिबार छुट्टीको दिन सहरको कोलाहलबाट मुक्त भई प्रकृतिमा रमाउन चाहने युवा युवती र हप्ताको एक दिन छोराछोरीसहित घुम्न चाहने अभिभावकका लागि झरना आकर्षक बन्दै गएको छ। काठमाडौँको टोखा नगरपालिकाको झोर प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको छ। साथै उपत्यकाको निकै नै प्रख्यात रहेको झोर झरना नजिक अर्थात् बायाँतर्फ ठूला गोलाकार पत्थरको मध्य भागमा रहेको साँगुरो गुफाभित्र प्राचीन कृष्ण वरुणेश्वर महादेवको मूर्ति छ। दुग्ध विकास संस्था डीडीसीले किसानको दुधको पैसा भुक्तानी गर्न सकेको छैन। कञ्चनपुरका 7वटा सहकारी र 34वटा कृषि फार्मको 6 करोड भुक्तानी गर्न बाँकी छ। संस्थाले गत मङ्सिरदेखि सङ्कलन गरेको दुधको भुक्तानी दिएको छैन। संस्थानले समयमा भुक्तानी गर्न नसक्दा आफूहरू मर्कामा परेको साथी कृषि सहकारी संस्थाका अध्यक्ष कृष्णदत्त पनेरूले जानकारी दिएका छन्। हामीले डीडीसीबाट मङ्सिर यताको 60 लाख रकम पाउनुपर्ने बाँकी छ, उनले भने। डीडीसीले सहकारीलाई भुक्तानी गर्न नसकेपछि हामीले पनि किसानलाई समयमा भुक्तानी गर्न सकेका छैनौँ। डीडीसी धनगढी दुग्ध वितरण आयोजनाका प्रमुख निरञ्जन भट्टराईले कञ्चनपुरका 7वटा सहकारी र 34वटा फार्मको 6 करोड रकम भुक्तानी गर्न बाँकी रहेको जानकारी दिएका छन्। कार्तिकदेखि चैत्रसम्म बढी दुध सङ्कलन हुने भएकाले भुक्तानीमा ढिलाइ भएको हो, उनले भनेका छन्। बाँकी रहेको 6 करोड छिट्टै भुक्तानी हुन्छ। 3 करोड 37 लाख गत महिना भुक्तानी गरिसकेका छौँ। उनले कञ्चनपुरबाट महिनामा 2500 देखि 4000 लिटरसम्म दुध सङ्कलन हुने गरेको जानकारी दिएका छन्।
मलेसियामा हुने 10औं पारा तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने नेपाली पारा तेक्वान्दो टोलीलाई काठमाडौँ जिल्ला तेक्वान्दो संघले विदाई गरेको छ। मलेसियाको सारवाक सहरमा आगामी अगस्त 1 मा हुने च्याम्पियनसिपमा नेपालका 5 जना पारा तेक्वान्दो खेलाडीहरूले प्रतिस्पर्धा गर्दैछन्। ठमेलमा शनिबार आयोजना भएको एक कार्यक्रम बीच काठमाडौँ जिल्ला तेक्वान्दो संघले नेपाली खेलाडीलाई विदाई गरेको हो। नेपाल चेम्बर अफ कमर्स शिक्षा तथा खेलकुद समितिका अध्यक्ष रूपक राजवंशी, उपाध्यक्ष सुनिता सिंह, नेपाल तेक्वान्दो संघ काठमाडौँ जिल्लाका विक्रम खड्की र नेपाल तेक्वान्दो संघ केन्द्रीय सदस्य कुमार लामा घिसिङ लगायतले नेपाली टोलीको विदाई गरेका हुन्। सोही अवसरमा सिद्धार्थ वनस्थलीका प्रिन्सिपल समेत रहेका रूपक राजवंशीले पारा ओलम्पिकमा पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गर्न पाएको स्मरण गर्दै यस च्याम्पियनसिपमा पदक जित्ने आशा व्यक्त गरेका छन्। उनले पारा तेक्वान्दो टोलीका लागि प्रोत्साहन स्वरूप 50,000 रुपियाँ प्रदान गर्ने घोषणा गर्दै खेलकुद क्षेत्रमा जोडिन पाउँदा धेरै खुसी लागेको र आगामी दिनमा पनि पारा तेक्वान्दोलाई सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाली महिला भलिबलमा वात्सल्य एभरेस्ट महिला भलिबल लिग एक ऐतिहासिक कदमको रूपमा अगाडि बढेको छ। खेलकुदमा महिला सशक्तिकरणतर्फको ऐतिहासिक कदम स्वरूप वात्सल्य एभरेस्ट महिला भलिबल लिगले 100 भन्दा बढी महिलाहरूका लागि रोजगारी सिर्जना गरेको छ, जो अन्तर्राष्ट्रिय खेलकुद जगतमै उदाहरणीय बनेको छ। पहिलो संस्करणमा लिगले राष्ट्रिय अन्तर्राष्ट्रिय गरी 72 जना महिला खेलाडी, 15 जना व्यवस्थापन क्षेत्रमा, 10 जना मिडिया क्षेत्रमा र 5 जना प्राविधिक क्षेत्रमा रहेका महिलाहरूलाई रोजगारीको अवसर दिएको थियो। EWVL की CEO स्नेभी चापागाईले भनिन्, EWVL को 2025 को दोस्रो संस्करणमा यो संख्या अझै बढाउने योजनामा हामी छौँ। यससँगै लिगले नेपालकै पहिलो र सबैभन्दा कान्छो महिला खेलकुद लिग CEO स्नेभी चापागाईलाई नेतृत्वमा ल्याएर सशक्त सन्देश दिएको छ। त्यसैगरी शुभेच्छा खड्कालाई नेपालको खेलकुद इतिहासकै पहिलो महिला अक्सनियरका रूपमा चिनाएको छ। EWVL को दोस्रो संस्करणको लागि पहिलो पटक जुलाई 18 मा ऐतिहासिक अक्सन आयोजना गरिएको थियो। यी सबै तथ्याङ्कले देखाउँछ कि लिग महिलालाई परम्परागत रूपमा पछाडि पारिएको खेल व्यवस्थापनमा समावेश गराउँदै समावेशी विकास र लैङ्गिक समानताको गहिरो प्रतिबद्धता दर्शाउँछ। EWVL को खेलकुद प्रशासनमा परम्परागत संरचनालाई चुनौती दिँदै महिलाहरूका लागि नेतृत्व र प्राविधिक भूमिकामा स्थान दिलाउने कार्य गरेको छ। लिगले आफ्नो नारा अब पालो महिलाकोलाई सार्थक रूपमा जीवन्त बनाइरहेको छ। विश्वभर नै खेल नेतृत्वमा महिलाको सहभागिता न्यून रहेको बेला EWVL ले नयाँ मानक कायम गर्दैछ। यो लिग खेलाडी सीमित नभई खेल व्यवस्थापन, प्रसारण, डिजिटल मिडिया, लजिस्टिक र टिम अपरेसन जस्ता क्षेत्रमा पनि महिलाहरूलाई रोजगारीको अवसर दिएको छ, जसले महिलाहरूका लागि सुरक्षित आर्थिक अवसरको वातावरण सृजना गरिरहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणका लागि खेलाडी दर्ता प्रक्रिया सम्पन्न भएको छ। क्यानले शनिबार जारी गरेको विज्ञप्तिमा अक्सनका लागि 458 जना नेपाली क्रिकेट खेलाडीहरूले नाम दर्ता गरिसकेको जनाएको छ। त्यस्तै खेलाडीको अक्सन साउन 24 गते हुने क्यानले जनाएको छ। दर्ता भएका सबै खेलाडीहरूको विवरण प्रतियोगितामा सहभागी 8वटै फ्रेन्चाइज टोलीलाई उपलब्ध गराइएको क्यानले जनाएको छ। प्राविधिक समितिले तोकेको मापदण्ड र टोलीहरूले चाहेका खेलाडीहरूको सूचीका आधारमा अक्सनमा सहभागी हुने अन्तिम नावली प्रकाशन गरिनेछ। थाइल्यान्ड र कम्बोडियाले युद्धविराम आह्वान गरे पनि दुई देशबीच आक्रमण नरोकिएको पाइएको छ। यी दुई देशबीच तनाव सुरु भएको शनिबार तेस्रो दिन हो। आत्मरक्षाका लागि पनि आक्रमण गरेको दावी गरिरहेका यी दुई देशबीच सीमा विवाद चर्कँदै गएको रोयटर्सले उल्लेख गरेको छ। शनिबार थप नयाँ क्षेत्रमा समेत सैनिकहरूबीच झडप भएको छ। थाइल्यान्डको तटीय प्रान्त त्राट र कम्बोडियाको पुरसात प्रान्तमा पर्ने क्षेत्रमा पछिल्लो पटक झडप भएको हो। शनिबार झडप भएको क्षेत्रमा पहिलेको भन्दा झण्डै 100 किलोमिटर टाढा रहेकाले यी दुई देशबीच सीमा विवाद चर्किँदै गएको देखिएको हो। अल जजिराका अनुसार आक्रमणमा परी हालसम्म दुवैतर्फ गरी 32 जना भन्दा बढीको मृत्यु भएको छ भने 130 जना भन्दा बढी घाइते भएका छन्। 1,30,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। दक्षिण पूर्वी एसियाका छिमेकी देश थाइल्यान्ड र कम्बोडियाबीच जारी सीमा विवाद श्रृङ्खलामा यो पछिल्लो 13 वर्षकै यता चरम सङ्घर्ष हो। गत मे महिनाको अन्त्यतिर एक कम्बोडियन सैनिकको हत्या भएपछि सीमा विवादले चरम रूप लिएको देखिएको छ। उक्त घटनापछि दुवै पक्षले सीमामा सैनिक संख्याहरू बढाएका छन्। बिहारका मुख्यमन्त्री नीतिश कुमारले पत्रकारहरूका लागि प्रति महिना 6000 रुपियाँले पेन्सन रकम बढाएर 15,000 रुपियाँ पुर्याएका छन्। नीतिश कुमारले सामाजिक सञ्जाल प्लेटफर्म एक्स र फेसबुक मार्फत शनिबार यो जानकारी दिएका हुन्। मुख्यमन्त्रीले फेसबुकमा लेखेका छन्, मलाई यो जानकारी गराउन पाउँदा खुसी लागेको छ। बिहार पत्रकार सम्मान पेन्सन योजना अन्तर्गत अब विभागलाई प्रत्येक महिना सबै योग्य पत्रकारहरूलाई 6000 रुपियाँको सट्टा 15,000 रुपियाँ पेन्सन रकम प्रदान गर्न निर्देशन दिएको छ। उनका अनुसार पत्रकार सम्मान पेन्सन योजना अन्तर्गत पेन्सन प्राप्त गर्ने पत्रकारहरूको मृत्यु भएमा उनीहरूका आश्रित पति र पत्नीलाई पनि जीवनभर प्रति महिना 3000 रुपियाँको सट्टा 10,000 रुपियाँ पेन्सन रकम दिइनेछ। बिहार विधानसभा चुनाव आगामी नोभेम्बरमा हुनेछ। यसअघि नीतिश कुमारले लोकप्रिय कार्यक्रमहरू घोषणा गर्दै आइरहेका छन्।
बिहारको गया जिल्लामा होमगार्ड भर्ती प्रक्रियामा सहभागी एक महिलामाथि एम्बुलेन्सभित्रै बलात्कार भएको छ। घटना सार्वजनिक भएपछि प्रहरीले एम्बुलेन्सका चालक र प्राविधिकलाई नियन्त्रणमा लिएको छ। गयाका सहर प्रहरी सुपरिन्टेन्डेन्ट रामानन्द कुमार कौशलका अनुसार बोधगया स्थित बीएमपी 17 को परिसरमा होमगार्ड भर्तीका लागि दौड परीक्षण हुँदै थियो। दौडका क्रममा एक महिला उम्मेद्वार बेहोस भएपछि उनलाई तत्कालै एम्बुलेन्स मार्फत अस्पताल पठाइएको थियो। महिला उम्मेद्वार बेहोस भएपछि त्यहाँ उपस्थित प्रहरी र अन्य व्यक्तिहरूको सहयोगमा उनलाई अस्पताल लैजाने व्यवस्था गरिएको थियो, एसपी कौशलले भने। तर अस्पताल पुगेपछि दिउँसो करिब 2:30 बजे ती महिलाले एम्बुलेन्समा बलात्कार र दुर्व्यवहार भएको आरोप लगाएकी हुन्। घटनाको जानकारी पाउने बित्तिकै प्रहरी सक्रिय भएको उनले बताएका छन्। दुवै शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेको छ, तर उनीहरूले सन्तोषजनक जवाफ दिन सकेका छैनन्। एसपी कौशलले बताएका अनुसार पीडित महिलाले दुवै आरोपितलाई सिधै पहिचान गरेकी थिइन्। यस घटनाले बिहारको राजनैतिक वृत्तमा पनि तरङ्ग ल्याएको छ। राजद नेता तथा पूर्व उपमुख्यमन्त्री तेजस्वी यादवले सामाजिक सञ्जाल मार्फत सरकारमाथि आक्रोश व्यक्त गरेका छन्। के तपाईँ यसमा बिहारलाई राक्षसी शासन भन्नुहुन्छ भन्दै उनले प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री नीतिश कुमारलाई ट्याग गर्दै प्रश्न गरेका छन्। फिलिपिन्समा गत साता यता लगातार भएको भीषण वर्षा, बाढी र पहिरोका कारण हालसम्म कम्तीमा 30 जनाको ज्यान गएको फिलिपिन्सको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदले जानकारी दिएको छ। तीमध्ये 13 जनाको मृत्यु पुष्टि भइसकेको छ भने अन्यको पहिचान प्रक्रिया जारी छ। त्यस्तै 7 जना अझै हराइरहेका छन्, जसमा केही आकस्मिक बाढीले बगाएको र केही पहिरोमा पुरिएको आशंका गरिएको छ। घटनामा परी 10 जना भन्दा बढी घाइते भएका छन्। उक्त प्रकृति प्रकोपले करिब 14,60,000 परिवार विस्थापित गरेको छ, जसमा करिब 53 लाख मानिस समावेश छन्। नागरिक सुरक्षा कार्यालयका अनुसार देशभर 88 सहर तथा नगरपालिकाले विपद व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले प्रकोपको अवस्था घोषणा गरिसकेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले गाजाको मानवीय अवस्थालाई खराब र विनाशको रूपमा वर्णन गर्दै इजरायललाई यस क्षेत्रमा सहायताको अवरोध तुरुन्तै रोक्न आह्वान गरेका छन्। शुक्रबार एक विज्ञप्तिमा अल्बानिजले गाजाको अवस्था विश्वको सबैभन्दा खराब भएको बताएका छन्। गाजा मानवीय विपत्तिको चपेटामा रहेको अवस्थामा इजरायलले सहयोग गर्न अस्वीकार गरे पनि पानी र खानाका पहुँच खोज्ने बालबालिका लगायत नागरिकहरूको हत्याको रक्षा गर्न वा व्यवस्था गर्न नसकिने उनले बताएका छन्। उनले इजरायललाई अन्तर्राष्ट्रिय कानून अन्तर्गत आफ्ना दायित्वहरूको पालन गर्न आह्वान गर्दै संयुक्त राष्ट्रसङ्घ, युएन र गैर सरकारी संस्थाहरूलाई आफ्नो जीवन बचाउने काम गर्न अनुमति दिन र प्यालेस्टिनीको जबरजस्ती विस्थापनको प्रस्ताव त्याग्न आग्रह गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले सेप्टेम्बरमा संयुक्त राष्ट्र महासभामा फ्रान्सले प्यालेस्टिनी राज्यलाई औपचारिक रूपमा मान्यता दिने घोषणा गरेको केही घण्टापछि उक्त विज्ञप्ति जारी भएको हो। उनले अस्ट्रेलियाले युद्धविरामलाई सहज बनाउनका लागि सबै अन्तर्राष्ट्रिय प्रयासलाई समर्थन जारी राखेको छ र इजरायली र प्यालेस्टाइनी जनता अन्तर्राष्ट्रिय मान्यता प्राप्त सीमाभित्र शान्ति र सुरक्षामा बस्न सक्ने भविष्यका लागि प्रतिबद्ध रहेको बताएका छन्। निर्दोषको जीवन रक्षा गरी गाजाका जनताको पीडा र भोकमरी अन्त्य गर्न अहिले सबै प्रयासहरू गरिनुपर्ने उनले बताएका छन्। अस्ट्रेलियाले सोमबार फ्रान्ससहित 27 अन्य देशहरूसँग मिलेर गाजामा युद्धको तत्काल अन्त्यका लागि आह्वान गरेको छ। अमेरिकामा पछिल्लो एक वर्षमा 40% भन्दा बढी श्रमिकको वास्तविक आम्दानी घटेको एक श्रम बजार सम्बन्धी प्रतिवेदनले देखाएको छ। यो प्रतिवेदन बिहिबार रोजगारी खोज्ने वेबसाइटले सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार संयुक्त राज्यमा असार महिनामा श्रमिकलाई दिइने तलब वार्षिक रूपमा 1.9%ले बढेको थियो भने सोही अवधिमा उपभोक्ता मूल्य सूचकाङ्क 2.7%ले वृद्धि भएको थियो। यो सानो अन्तरका कारण करिब 43% श्रमिकको तलब मूल्य वृद्धिसँग मेल खाएन, जसले उनीहरूको वास्तविक खरिद शक्ति घटाएको छ। प्रतिवेदनमा विश्वव्यापी महामारी पछिको अवस्थाबाट केही सुधार भए तापनि धेरै मानिसहरू अझै पनि आवास, खाना र यातायात जस्ता आवश्यक वस्तुहरूको उच्च मूल्यका कारण समस्या झेलिरहेको भनिएको छ। उक्त प्रतिवेदन अनुसार तलबमा देखिएको वृद्धिको फाइदा मुख्यतया उच्च आय भएका पेसामा सीमित छ। विद्युत इन्जिनियरिङ, कानुनी सेवा र बजार व्यवस्थापन क्षेत्रमा वार्षिक 6% भन्दा बढी तलब वृद्धि भएको छ। तर खाना पकाउने, बालबालिका हेरचाह गर्ने तथा व्यक्तिगत सेवा दिने जस्ता परम्परागत रूपमा कम तलब हुनेहरूमा तलब वृद्धि घटेको देखिन्छ। यो तलब वृद्धिमा देखिएको असमानताले कम आय भएका श्रमिकका असन्तुष्टि बढाएको छ, जसले उनीहरूलाई दैनिक खर्च धान्न पनि थप गाह्रो बनाएको छ। अमेरिकी खर्बपति व्यापारी एलन मस्कको अन्तरिक्ष अन्वेषण कम्पनी स्पेस एक्सद्वारा सञ्चालित स्याटेलाइटमा आधारित इन्टरनेट सेवा स्टारलिङ्कमा शुक्रबार व्यापक समस्या देखिएको छ। यो सेवा विश्वका 140 भन्दा बढी देशहरूमा प्रयोग भइरहेको छ। यो उच्च विश्वसनीयताको लागि परिचित छ, तर शुक्रबार यसका सेवाहरू अचानक बन्द भए। लाखौं प्रयोगकर्ताहरूको इन्टरनेटमा पहुँच गुम्यो। आन्तरिक सफ्टवेयरमा गम्भीर त्रुटिका कारण समस्या भएको, यसका कारण हजारौं स्टारलिङ्क राउटरहरूले एकसाथ कनेक्टिभिटी गुमाएको खबरमा उल्लेख गरिएको छ। आपतकालीन अवस्थामा पनि स्याटेलाइट मार्फत इन्टरनेट प्रदान गर्न परिचित यो सेवा अप्रत्याशित रूपमा अवरुद्ध हुनु आफैमा स्तब्धकारी हो। उपग्रहमा आधारित इन्टरनेट सेवामा परम्परागत नेटवर्कहरूभन्दा सामान्यतया भन्दा कम आउटेज हुन्छ। यसले गर्दा पनि यो घटना अरू असामान्य र गम्भीर बनेको छ। स्टारलिङ्कले आफ्नो आधिकारिक एक्स खातामा नेटवर्क फेलियरको खबर पुष्टि गरेको थियो। पहिलो पोस्ट जुलाई 25 को मध्यराति 1:35 भएको थियो। समस्या समाधान भएको भन्दै बिहान 3:53 जाँदा अर्को पोस्ट आयो। अर्थात् 2.5 घण्टासम्म यसको इन्टरनेट सेवा ठप्प भयो। कोर नेटवर्क चलाउने केही प्रमुख आन्तरिक सफ्टवेयर सेवाहरूमा फेलियरका कारण यो समस्या भएको हो। हामी यो अस्थायी अवरोधका लागि माफी चाहन्छौँ र यो अवस्था फेरि नदोहोरिने सुनिश्चित गर्दैछौँ, पोस्टमा स्टारलिङ्कका इन्जिनियरिङका उपाध्यक्ष माइकल निकोलसले भनेका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सुतेका बेला किन बन्द हुन्छ नाक र यसको उपचार के छ? राति सुत्दा नाक बन्द हुने समस्या धेरैले अनुभव गर्ने एक आम स्वास्थ्य समस्या हो। यो अवस्थाले निद्रा खलबलिनुका साथै दैनिक जीवनमा असहजता र थकान निम्त्याउन सक्छ। चिकित्सकीय भाषामा यो समस्यालाई नेजल कन्जेक्सन भनिन्छ, जुन नाकभित्रको भागमा रक्तनलीहरू सुनिएर वा म्युकस जम्मा भएर हुन्छ। राति सुत्दा यो समस्या किन बढी हुन्छ र यसका कारण र उपचारका उपायहरू के के हुन्छन् त? राति सुत्दा नाक बन्द हुने कारणहरू। नेजल साइकल। मानव शरीरमा नाकको एक प्राकृतिक प्रक्रिया हुन्छ जसलाई नेजल साइकल भनिन्छ। यो प्रक्रियामा नाकको दायाँ र बायाँ प्वाल पटक पटक सक्रिय हुन्छन्। प्रत्येक केही घण्टामा एउटाले बढी हावा प्रवाह गर्छ भने अर्कोमा रक्तनलीहरू सुन्निएर हावाको प्रवाह कम हुन्छ। राति कोल्टे परेर सुत्दा विशेष गरी गुरुत्व आकर्षणका कारण नाकको तलको प्वालमा रक्त प्रवाह बढ्छ, जसले नाक बन्द भएको अनुभव हुन्छ। यो सामान्य प्रक्रिया भए पनि यदि नेजल साइकलमा असन्तुलन आयो भने यो समस्याले असहजता निम्त्याउन सक्छ। एलर्जी। राति सुत्दा नाक बन्द हुने प्रमुख कारण मध्ये एलर्जी पनि एक हो। धुलो, परागकण, घरपालुवा जनावरहरूको रौँ जस्ता एलर्जीहरू सुत्ने कोठामा हुन सक्छन्। यी एलर्जेनहरूले नाकको भित्री तहलाई सुन्याउँछ र श्लेष्मा उत्पादन बढाउँछ, जसले नाक बन्द हुन्छ। विशेष गरी राति जब हामी ओछ्यान, तकिया वा कार्पेटको सम्पर्कमा लामो समयसम्म रहन्छौँ, यस्ता एलर्जेनहरूले समस्या निम्त्याउन सक्छ। साइनोसाइटिस। साइनोसाइटिस भनेको नाक वरपरका हावा भरिएका खाली ठाउँहरूमा संक्रमण हुने वा सुन्निने अवस्था हो। यो अवस्थामा श्लेष्मा जम्मा हुन्छ र नाकको मार्ग अवरुद्ध हुन्छ। राति सुत्दा गुरुत्वाकर्षणका कारण साइनसमा जम्मा भएको श्लेष्माले नाकको मार्गलाई थप बन्द गर्न सक्छ, जसले नाक बन्द हुने र सास फेर्न गाह्रो हुने समस्या निम्त्याउँछ। सुक्खा हावा। सुत्ने कोठामा हावाको आर्द्रता कम हुँदा नाकको भित्री तह सुक्खा भई हावाले नाकको भित्री तहलाई जलन गर्न सक्छ, जसले सुन्निने र नाक बन्द हुने समस्या निम्त्याउँछ। शारीरिक संरचनागत समस्या। केही मानिसहरूमा नाक बन्द हुने समस्या शारीरिक संरचनासँग पनि सम्बन्धित हुन्छ, जस्तो नाकको बीचको हड्डी बाङ्गो हुँदा हावाको प्रवाहमा अवरोध हुन्छ। नाकमा मासु पलाउने समस्याले नाकको मार्ग बन्द हुन सक्छ। बच्चाहरूमा टन्सिल ठुलो हुँदा नाक बन्द हुन सक्छ। गर्भावस्था, महिनावारी वा हर्मोनल औषधिको प्रयोगले रक्त नलीहरूमा रक्त प्रवाह बढाउन सक्छ, जसले नाकको भित्री तह सुनिन्छ। यो अवस्था विशेष गरी राति सुत्दा बढी अनुभव हुन सक्छ। राति सुत्दा नाक बन्द हुने समस्याको असर। नाक बन्द हुँदा निद्राको गुणस्तरमा कमी आउँछ, जसले बिहान थकान र सुस्त महसुस हुने हुन्छ। टाउको दुख्ने र एकाग्रतामा कमी आउँछ। मुखले सास फेर्दा घाँटी सुक्खा हुने र खोकी लाग्ने समस्या देखिन सक्छ। दीर्घकालीन अवस्थामा स्लिप एप्निया जस्ता गम्भीर स्वास्थ्य समस्याहरू पनि निम्तन सक्छन्। उपचार र व्यवस्थापनका उपायहरू। राति सुत्दा नाक बन्द हुने समस्यालाई व्यवस्थापन गर्न विभिन्न प्राकृतिक, घरेलु र चिकित्सकीय उपायहरू अपनाउन सकिन्छ। तातो पानीको बाफ लिनाले नाकको श्लेष्मा पातलो हुन्छ र नाक खुल्छ। तातो पानीमा युक्यालिप्टस तेलको केही थोपा मिसाउनाले थप राहत मिल्छ। नुन पानीले नाक सफा गर्नाले श्लेष्मा र एलर्जेनहरू हट्छ। साथै हाइड्रेट रहँदा श्लेष्मा पातलो हुन्छ, जसले नाक खोल्न मद्दत गर्छ। सुत्दा टाउकोलाई 30 डिग्रीको कोणमा माथि राख्नाले साइनसमा श्लेष्मा जम्मा हुने सम्भावना कम हुन्छ। प्राकृतिक उपचार। अदुवाको चिया र महले रुगाखोकी र साइनसको समस्यालाई कम गर्न मद्दत गर्छ। पिपरमिन्ट तेलको गन्धले नाक खोल्न मद्दत गर्छ। यो तेललाई छाती वा तकियामा लगाउन सकिन्छ। तुलसीको पात र ज्वानाको चिया पिउनाले नाकको सुन्निने प्रक्रिया पनि कम हुन्छ। औषधि उपचार। नाक बन्द हुनुको कारण पत्ता लगाएर त्यसै अनुसारको उपचार गर्नुपर्छ। एलर्जीका कारण नाक बन्द भएको छ भने त्यसको उपचार गर्नुपर्यो। यदि साइनोसाइटिस ब्याक्टेरियल संक्रमणका कारण भएको छ भने चिकित्सकको सल्लाहमा एन्टिबायोटिक्स नै प्रयोग गर्नुपर्ने हुन्छ। शारीरिक संरचनागत समस्याको उपचार। यदि डेभिएटेड नेजल सिस्टम वा नेजल पोलिप्सका कारण नाक बन्द भएको छ भने शल्यक्रिया आवश्यक पर्न सक्छ। एडिनोइडेक्टोमी शल्यक्रिया गर्नुपर्ने हुन्छ। जीवनशैलीमा परिवर्तन। यो समस्याबाट बच्न एलर्जीका कारणहरूबाट बच्नुपर्छ, जसका लागि सुत्ने कोठालाई धुलो र एलर्जेन मुक्त राख्नुपर्छ। चिकित्सकको परामर्श। यदि नाक बन्द हुने समस्या लामो समयसम्म रह्यो वा।
वा बारम्बार दोहोरियो भने चिकित्सकसँग परामर्श गर्नुपर्छ। विशेषज्ञले नाकको अवस्थालाई जाँचेर उपयुक्त उपचार र सुझाव दिन सक्छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।